हामी सबैले यो भोगेकै कुरा हो, होइन त? कुनै महत्त्वपूर्ण कामको बीचमा वा मन परेको सिरिज हेर्दै गर्दा अनि झ्याप्प बत्ती जान्छ। एकछिन त लाग्छ, के हो फेरि लोड सेडिङको जमाना फर्क्यो कि क्या हो? तर आखिर किन यस्तो भइरहेको छ त? ल, आज यसकै जरोसम्म पुगेर बुझ्ने कोसिस गरौँ है त।
हो नि, अहिले त यो लगभग सबैको साझा समस्या जस्तै भइसक्यो। न कुनै खबर, न कुनै तालिका, एक्कासी बत्ती कट अनि दैनिकी नै खलबल। पुरानो लोड सेडिङमा त कम्तीमा एउटा तालिका त हुन्थ्यो, होइन र? तर अहिलेको यो झ्याप्प झ्याप्प जाने बत्तीले दिने हैरानी त उस्तै छ, सायद त्योभन्दा बढी नै होला।
सबैको मनमा यही प्रश्न छ, आखिर यस्तो भइरहेको चाहिँ किन हो? लोड सेडिङ त हटिसक्यो भन्छन्, फेरि यो बत्तीको लुकामारी किन? के बिजुली नै नपुगेको हो त? वा समस्या अन्त कतै छ? ल, अब यसको आधिकारिक कारण के रहेछ त्यो हेरौँ।
अब कुरा गरौँ कारणको। नेपाल विद्युत प्राधिकरणले दिएको जानकारी अनुसार यो समस्याको मुख्य जड चाहिँ जाडो याममा एक्कासी बढ्ने बिजुलीको माग रहेछ। प्राधिकरणले के भन्छ भने यो बिजुलीको अभाव भएर होइन रे, बरु एकैचोटि यति धेरै बिजुलीको माग भयो कि हाम्रो सिस्टमले नै धान्न सकेन। अब प्रश्न उठ्छ, जाडोमा त्यस्तो माग एक्कासी कसरी बढ्छ त?
कारण एकदमै सरल छ। जाडो बढेपछि हामी सबैले घरमा के चलाउँछौँ? हिटर, एसी, गिजर यस्तै उपकरणहरू, हैन त? यिनीहरूले सामान्य बत्ती वा टिभीले भन्दा कैयौँ गुणा बढी पावर तान्छन्। अब सोच्नुहोस् त, हजारौं घरमा एकैचोटि यी सबै उपकरणहरू चल्दा हाम्रो बिजुलीको प्रणालीमा कत्रो प्रेसर पर्दो हो।
हो, यही अवस्थालाई भनिन्छ डिमान्ड सर्ज। सजिलो गरी बुझौँ है त। मानौ एउटा सानो पाइपबाट पानी आइरहेको छ र अचानक 100 जनाले एकैपटक भाँडा थापे भने के हुन्छ? पानीको फोर्स सबैतिर कम हुन्छ, हैन? बिजुलीको प्रणालीमा पनि ठ्याक्कै त्यस्तै हुन्छ। जब एकैचोटि धेरै माग हुन्छ, ट्रान्सफर्मर वा तारले त्यो लोड थाम्न सक्दैन अनि सिस्टमलाई बचाउन आफै ट्रिप हुन्छ, मतलब बत्ती जान्छ।
ल, समस्या त बुझ्यो, तर अब समाधान के त? के प्राधिकरणले हात बाँधेर बसेको छ त? होइन। उनीहरूका अनुसार समाधानको काम भइरहेको छ र त्यो समाधान भनेको हाम्रो पुरै विद्युत वितरण प्रणालीलाई नै अपग्रेड गर्ने, अर्थात् बलियो बनाउने हो।
प्राधिकरणको दाबी छ कि यो सुधारको काम एकदमै तीव्र गतिमा भइरहेको छ। अब यो सुन्दा त राम्रै लाग्छ। यसको मतलब यो समस्याको लागि कुनै टालटुले समाधान होइन, बरु एउटा दीर्घकालीन उपाय खोजिँदैछ भन्ने बुझिन्छ।
उसो भए यो योजना कस्तो छ त? खासमा यो दुई चरणको योजना रहेछ। पहिलो, सबस्टेसनको क्षमता बढाउने। सबस्टेसन भनेको के हो भने ठूलो लाइनबाट आएको हाई भोल्टेज बिजुलीलाई हाम्रो घरमा पठाउने मिल्ने बनाउने ठाउँ। अनि दोस्रो चरणमा त्यही सबस्टेसनबाट हाम्रो घरसम्म बिजुली ल्याउने तार र ट्रान्सफर्मरहरूको प्रणालीमा सुधार गर्ने।
अनि त्यो वितरण प्रणालीमा सुधार चाहिँ कसरी गरिँदैछ त? मुख्यतया दुईवटा काम भइरहेका छन्। एक, पुराना र कम क्षमताका ट्रान्सफर्मरहरू हटाएर नयाँ र शक्तिशाली ट्रान्सफर्मरहरू राखिँदैछ। र दुई, फिडरको लोड मिलाइँदैछ। फिडर भनेको एउटा मुख्य लाइन जसले धेरै टोलहरूमा बिजुली बाँड्छ। त्यो लाइनको लोडलाई यताउता मिलाएर ब्यालेन्स गरिँदैछ ताकि कुनै एउटा एरियामा मात्रै धेरै प्रेसर नपरोस्।
अहिलेलाई त यो झ्याप्प झ्याप्प बत्ती जाने समस्याले हैरान पारेको छ, यो साँचो हो। तर प्राधिकरणले गरिरहेको यो प्रणाली सुधारको कामले भविष्यमा बढ्ने मागलाई धान्न सक्ने एउटा बलियो पूर्वाधार बनाउँदैछ। अब हेर्नु यो छ कि के यी सुधारहरूले साँच्चीकै दिगो समाधान देलान् त? के हामीले फेरि यस्तो समस्या भोग्नु पर्दैन त? खैर, यो प्रश्नको जवाफ त आउने समयले नै बताउला।